हेलो, गुड मर्निङ, नमस्ते। सेवा सेमुना अनि म यहाँ सन्चै छु, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै आज चाहिँ म यो माथि सबभन्दा ठुलो घरदेखि, अग्लो घरदेखि भिडियो स्टार्ट गरिसकेको छु। र तपाईँहरूको जस्तो मेरो डाँडा काँडादेखि हुँदैन कि मेरो खोलादेखि हुन्छ कि बाटोदेखि हुन्छ। डाँडा जानु पऱ्यो भने चाहिँ ऊ माथि जानुपर्छ। त्यही भएर म चाहिँ सबभन्दा अग्लो घरदेखि अहिले म भिडियो स्टार्ट गरिसकेको छु। र मेरो भिडियोलाई हेरेर अन्तिमसम्म मेरो भिडियोलाई हेरेर साथ दिनुहोला, सपोर्ट गर्नुहोला, माया गरिदिनु होला भन्दै आजको भिडियो मैले स्टार्ट गरिसकेको छु। र आजको दिनभरिको मेरो कामको बारेमा, कामको विषयमा मेरो भिडियोहरू आउने गर्दछ। म कहाँ जान्छु, कता जान्छु भन्ने कुरो चाहिँ मेरो भिडियोले नै तपाईँहरूलाई हरेक दिन जानकारी गराइराखेको छ। र यतापट्टि चाहिँ यो धरानतिर जाने, धरान भन्दा नि यो नि धरानै हो, तर यो मेरो मुखमा चाहिँ के छ भने मेरो गाउँ चाहिँ देउराली हो। देउरालीदेखि यो यता बजार जाने रोड हो, बजार जाने पुल यस्तो राम्रो देखिन्छ यहाँदेखि। यो पुल झिलिमिली बनाएको छ, झन्डाहरू लाएको छ। अनि यतातिरको यो चाहिँ 15 नम्बर वडा। अस्ति पनि मैले यहाँदेखि भिडियो लाएको थिएँ। अस्तिको भन्दा आज चाहिँ अलि धमिलो धमिलो आएको छ, किनभने आज अलिक टुवालो बढी लागिराखेछ। र यो घरमाथिदेखि खिचिएको, यहाँ तल घरहरू छ, घरहरू होचो घरहरू यस्तो छ। यहाँ तलतिर अग्लो घरदेखि त खिच्यो भने ड्रोनले खिचे जस्तो देखिँदो रहेछ। यो ड्रोनदेखि खिचिएको छ होइन, अग्लो घरदेखि खिचिएको, अग्लो घरदेखि लिएको भिडियो हो। सबैजनाले मेरो भिडियोलाई हेरेर माया गरिदिनु होला भन्न चाहन्छु। अनि यो माथि देखिएको डाँडाहरू चाहिँ त्यो माथि विजयपुर डाँडा है, यो माथि देखिँदैन। अनि यतातिर चाहिँ बाजोगरा भन्छ, यतातिर बाजोगरा भन्छ। यो चाहिँ हाम्रो चाहिँ देउराली, र देउरालीदेखि मैले लिएको भिडियो हो। अब हाम्रोदेखि डाँडा जानु पर्यो भने चाहिँ निकै माथि नै जानुपर्छ है। बिना काममा अब गइराख्नु पनि सकिँदैन। पछि भाइरल भएपछि जाउँला भन्ने चाहिँ लागिरहेछ, भाइरल भएपछि जाउँला। अहिले चाहिँ हामी नयाँ छौँ, नयाँमा कसैले पनि भिडियो हेरेर सपोर्ट गर्नुहुन्न, थोरै मात्रामा माया गर्नुहुन्छ, थोरै मात्राले धेरै जसोले चाहिँ भिडियो हेरिदिनुहुन्न, सपोर्ट गर्नुहुन्न। पछि यही भिडियो भाइरल भएको अवस्थामा यही भिडियो सबैजनाले मन पराइदिनुहुन्छ। अहिले चाहिँ खासै मन पराएको देख्दिनँ म। यो माथि डाँडाकाँडाहरू यस्तो रमाइलो देखिन्छ। अहिले चाहिँ यो टुवालो हल्का लागेकोले गर्दाखेरि त्यति राम्रो देखिएको छैन। यहाँ तलतिर घरहरू यस्तो छ, ड्रोनले खिचे जस्तो देखिन्छ माथिदेखि। तर अग्लो घरमा बसेर खिच्दाखेरि फाइदा चाहिँ यही हुँदो रहेछ, मुनि के के छ, के के गर्दैछन् भनेर देख्न पाइँदो रहेछ। यस्तो छ। र हेर्दै जानु होला मेरो भिडियोलाई, सबैजनाले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, मेरो भिडियोलाई फुल हेरिदिनु होला। अब मेरो पनि एक वर्ष पुग्न आँटिसक्यो, एक वर्षभित्रमा मैले मोनिटाइज गरिसक्नुपर्ने हुन्छ। भएन भने फेरि अर्को साल फेरि एक वर्ष दुःख गर्नुपर्ने हुन्छ, त्यतिखेर नि भएन भने फेरि अर्को साल गर्नुपर्ने हुन्छ है। यो दृश्य देखाउँदै तपाईँहरूको लागि म अगाडि बढ्नेछु। हेर्दै जानु होला मेरो भिडियो कहाँ कताको आउँछ भन्ने कुरो। तल कुकुर हिँडिरहेछ ड्रोनले खिचे जस्तो। अब अहिले चाहिँ बनाउँदै गर्दाखेरि चाहिँ पस्यो भने अब अहिले चाहिँ सबैजना पस्न पाइन्छ, पछि बनाइसकेपछि त यसरी अर्काको घरमा पस्न मिल्दैन। त्यही भएर बनाइराख्दाखेरि नै म छिरेर तपाईँहरूको लागि भिडियो बनाएर यहाँ इन्जोय गराउन खोजिरहेको छु। हेरेर इन्जोय गर्नुहोला, साथ सपोर्ट गर्नुहोला है त।
धरानको बरगाछीको दृश्य तपाईँहरूको लागि देखाउँदै म भानुचोकतर्फ जाँदैछु र हेर्दै जानु होला मेरो भिडियोलाई। म कहाँ कता र कहाँसम्मको भिडियोहरू देखाउन सक्छु। अहिलेको बिहानको मौसमको अवस्था यस्तो छ, एकदम चिसो चिसो छ, जाडो छ। सबैजना एकदम चाहिँ होसियार रहनु होला। अहिले चिसोको मौसमले सबैजनालाई सताइराखेको होला। हाम्रो धरानमा पनि चिसो आइराखेको छ। अब पुस आज कति गते भयो?
आज
पुस त 8-10 गते होला होइन? 8-10 गते हो। चिसो चाहिँ भर्खर भर्खर मात्र सुरु हुँदैछ हाम्रो धरानतिर चाहिँ। तपाईँहरूकोतिर के कस्तो छ, तपाईँहरूकोतिर पनि यसो जानकारी गराउनु होला। दिउँसो भने चाहिँ फेरि धरानमा एकदम गर्मी हुन्छ है, पसिनै पसिना हुन्छ, चैत वैशाख जस्तै। त्यति साह्रो चाहिँ हुँदैन, तर पनि झन्डै त्यत्तिकै हुन्छ। हिजोको दिनसम्म चाहिँ त्यस्तो अवस्था थियो, आज के हुन्छ र भिडियो सँगसँगै तपाईँहरूलाई भानुचोकको मेन मुटुमा तपाईँहरूलाई यसो दृश्य देखाउँदै अगाडि बढ्दैछु। भिडियो हेरेर साथ दिनुहोला सबैजनाले। उयो उसमा झारिदिन्छु ल, त्यो आचार्य लाइन जाने बाटोमा म त्यहाँदेखि यता तेर्सिन्छु है। यो अगाडिपट्टि देखिएको दृश्य चाहिँ भानुचोक धरानको मेन मुटु बजार। अहिले एकदम बिहान पनि भिडभाडको अवस्था छ। हिजोसम्म त गर्मी थियो, आज चाहिँ के हुने हो, यहाँ छोडिदिन्छु ल। 6-7 महिना भयो। हजुर, यो भानुचोक हुँदै म चाहिँ यता आचार्य लाइनतर्फ जाँदैछु। यहाँको चाहिँ बाटो एकदम बिग्रिराखेको छ। अब नगर प्रमुखले पनि देखेकै होला देख्न त, ध्यान चाहिँ नगएको भन्ने जस्तो लाग्छ मलाई। यो बिग्रेको धेरै भयो यो बाटो।
स्वतन्त्र मेयर भनेर अब नेताहरूले बजेटै दिँदैनन्।
दिँदैन नि,
जति तति चाहिँ धरानको पैसाले गर्ने हो, माथिबाट पिटिकै दिँदैन।
दिँदैन दिँदैन। ए एउटा गल्ती चाहिँ गरेको छ क्या हर्क साङपाङले नि।
गाह्रो छ नि स्वतन्त्रलाई।
तपाईँको यो खोला नालादेखि तपाईँको आयस्रोत हुने हो नि त, त्यही बन्द गरिदिरहेछ क्या।
फेरि अब उसको चुनावको नारा चाहिँ त्यो बन्द गर्छु नै थियो नि त। फेरि अब त्यो बन्द गर्छु भनेर जितेर नगर्दा त उसलाई फेरि आरोप लाग्थ्यो।
होइन, यसो छलफल गरेर
तर धरानको आम्दानीको स्रोत चाहिँ घट्यो नि डङ्गै
टङ्गै घटाएर पुरै घटाउने। यो तिनवटा खोला तपाईँको यताको यो अँधेरी खोला, सेउती खोला र यता सर्दुदेखि मनग्गै पुग्थ्यो क्या नगरको लागि।
पुग्थ्यो, माथिको पैसै चाहिएको थिएन।
उसलाई जति हेपे पनि, जति बजेट रोकिदिए पनि नि, उसले यहाँ मिलाएर ठिक्क क्राइटेरिया मिलाएर उसले खोला खोलिदिएको भयो नि। अब सबैले गरी पनि खान्थे,
रोजगारी नै हुन्थ्यो।
नगरको विकास पनि हुन्थ्यो। अब उसले कर आउने ठाउँमै अब कहाँनिर कर आउँछ, कता र घाटा हुन्छ हामीलाई, कहाँदेखि फाइदा हुन्छ उसलाई, त्यो अब त्यतातिर भएन क्या। अब उसको चुनावी नाराले मात्रै पुग्दैन, यहाँ विकास गर्नुपर्ने छ, चाहिएको छ विकास जनतालाई।
आम्दानी र रोजगारी धरानको धेरै घट्यो नि हौ।
यहाँ तस्करीहरूको चाहिँ तपाईँको के हुन्छ भने उनीहरू तस्करीहरूलाई चाहिँ अब ठिक करको दायरामा ल्याएर अनि खोल्नु पर्थ्यो क्या।
होइन, बरु एउटा निश्चित मापदण्ड बनाउनु होइन, योभन्दा यता नगर्ने भन्नु। आखिर त्यो बगेरै जाने न हो।
त्यो त्यत्तिकै खेर जान्छ। खेर त के जान्छ र, त्यो मिस्किटी चाहिँ निकाल्नु पाउँदा ढुङ्गा जति त सबै निकाली नै सके, खोलामा कहाँ छ र ढुङ्गा। अहिले चाहिँ भने हामी क्याम्पतर्फ जाँदैछौँ र क्याम्पतिरको दृश्यहरू पनि तपाईँहरूलाई यसो।
हाम्रो केराबारीको मेयरले पनि त पहिलेको मेयरले खोला खाइसक्यो भनेर खोला नखोज्ने भनेर चुनाव जितेको।
हजुर।
अहिले खोला ठेक्का नि लागेको छैन, पहिलेको भन्दा माटो निकालिरहेछ, रातभरि चोराउँछ।
अनि केराबारीमा नि त्यस्तो छ।
22-23 करोडमा ठेक्का लाग्थ्यो वार्षिक, अहिले त्यो आम्दानी नै छैन, सक्यो।
हजुर,
विकास भनेको जिरो भयो।
आम्दानी छैन। यो 22-23 करोड भनेको त्यही नगरको त्यही गाउँपालिकाको हुन्थ्यो नि त।
चोखो आम्दानी हो।
चोखो आम्दानी हो, अझ बढी पनि हुन सक्थ्यो। तपाईँको एकदम करको दायरामा ल्याएर सबैलाई टाइट गरेर त्यहाँनिर सबैले समेटेपछि।
त्यतिमा ठेक्का लाएर पनि आफ्नो 10वटा वार्डभित्र निःशुल्क खोलाबाट झिक्न पाइन्थ्यो। अहिले मैले आफ्नो घरको लागि एक टिप ल्याउँछु भन्दा पनि दिँदैन।
ए यहाँको जस्तै पो रहेछ, धरानकै जस्तो पो रहेछ।
दिँदैन, तर खोला चाहिँ माटो निकालिरहेछ।
खोलाको माटो चाहिँ निकालिरहेछ। यहाँ पनि त्यस्तै भइरहेछ क्या।
तस्करहरूसँग सकिँदै सकिँदैन जति भयो।
सकिँदैन नि, रातभरि ड्युटी खोलामा गर्नु पनि सकिँदैन।
होइन, कतिपयको त बाध्यता पनि छ नि त, अरू उपाय नै छैन,
तपाईँको कसैको त हातमुख जोड्ने मेलै त्यही छ।
मेलै त्यही छ,
खोलाको काम नगरिकन कतिपयको गुजारै हुँदैन।
हुँदैन नि,
अब गर्ने केही पनि छैन यहाँनिर, काम केही पाइन्छ त पाइँदैन नि।
छैन, पाइँदैन।
त्यो अलिअलि अब यसो गरिब दुखीले गरी खाँदै गरेको पनि बन्द भयो कि कुनै विकल्प दिनु पर्थ्यो, त्यो पनि छैन। अहिले चाहिँ भने हामी घोपा क्याम्पको गेटमा आइपुगेको छौँ। घोपाकै क्याम्प गेटमा आइपुग्न लाग्यौँ र त्यता हुन्छ र उहाँहरूलाई यतै रोकिदिनु पर्ने अरे, त्यही भएर अब म तल गइनँ, यता यतै म घुम्न सक्छु, घुम्छु।
हामीलाई यतै रोकिदिनु ल।